भनेर त्यस्तो सोचाइ हुन्छ।
नमस्ते, सेवारो सेवारो अनलाइन टिभीको प्रस्तुता म टंक सम्बाहाङ्फे। आज हामी हङकङको एचडिडी स्टुडियो एचके को स्टुडियोबाट हामी यो कार्यक्रम रेकर्ड गरिरहेको छौँ र यसका प्रोप्राइटर हुनुहुन्छ देवमान तुम्बाहाङ्फे। हामी विगतदेखि यही स्टुडियोबाट विभिन्न कार्यक्रमहरू हामीले प्रसारण र रेकर्ड गर्दै आएका छौँ र खास गरेर आज हामी एकदम नौलो पाहुना लिएर आज यस कार्यक्रममा उपस्थित भएको छु र यो कार्यक्रमको लागि म पाहुनालाई स्वागत गर्न चाहन्छु। हाम्रा नयाँ बहिनी अहिले यो फेस एवार्ड एनवाइएक्स प्रोफेसनल मेकअपमा चाहिँ टप 6मा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सरिश्मा सुब्बा। सरिश्मा सुब्बा, यहाँलाई स्वागत छ आजको यस कार्यक्रममा।
नमस्ते सेवारो सबैजनालाई, धेरै धेरै धन्यवाद तपाईँले मलाई आज यहाँ बोलाउनु भएकोमा। Thank you so much for having me.
अब सरिश्मा बहिनी, तपाईँ यो एनवाइएक्स प्रोफेसनल मेकअप टप 6मा तपाईँ आइसक्नु भएको छ। यो टप 6 भनेको अलरेडी विनर जस्तो हो, किनभने टप 10 जब तपाईँले कटिसक्नुभयो, त्यो भएकोले टप 6मा आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर, मलाई चाहिँ कस्तो फिलिङ अब out of the world feeling भएको छ, किनभने मैले फर्स्ट टाइम जोइन गर्दा मलाई लागेकै थिइनँ कि म यहाँसम्म पुग्छु भनेर। अनि I feel कस्तो खुसी लागेको छ अहिले यहीँ टप 6मै पुग्नु मलाई कस्तो खुसी लागेको छ।
अवश्य पनि दर्शकवृन्द, यो टप 6 भनेको कस्तो भने यो वर्ल्ड वाइड कम्पिटिसन हो। हेर्नुहोस्, यो चाहिँ हङकङको लागि मात्रै होइन, यो हङकङबाट सुरु गरिएको यो कार्यक्रम भए पनि यो विश्वभरिका मान्छेहरूले चाहिँ यहाँनिर कम्पिटिसन गर्नुपर्ने हुन्छ र उहाँ अहिले सरिश्मा सुब्बा चाहिँ अहिले टप 6मा आइसक्नु भएको छ। त्यो भएकोले उहाँलाई अरू क्वेसनहरू म सोध्न चाहन्छु। सरिश्माजी, अब यो टप 6बाट टप 1मा जानको लागि के के गर्नुपर्छ?
हजुर, अब टप 6 टु टप 1 हुनुको लागि चाहिँ फर्स्टली हामीलाई 2 विक्स दिन्छ उनीहरूले एउटा क्याटेगोरी थिम भनेर। त्यसमा चाहिँ हामीले एउटा नयाँ भिडियो बनाउनु पर्छ त्यो विषयमा। त्यो विषयमा भिडियो बनाइसकेपछि चाहिँ भोटिङ सुरु हुन्छ। भोटिङ सुरु भएपछि चाहिँ 50% भोटिङ हुन्छ अनि 50% चाहिँ जज मार्किङ हुन्छ। त्यसपछि चाहिँ उनीहरूले फाइनली जुलाई 7 टु जुलाई 12सम्म भोटिङ हुन्छ अनि जुलाई 13मा चाहिँ उनीहरूले artist of the year winner भन्नेलाई अनाउन्स गर्छ।
एटलिस्ट तपाईँ टप 1 हुनुभयो भने के सोच्नुहुन्छ तपाईँले, के गर्ने विचार गर्नुभएको छ यदि टप 1 हुनुभयो भने?
मैले टप अब विनर नै हुन्छु भनेर कस्तो सोचेकै छुइनँ, तर मलाई आशा छ, किनभने अब हाम्रो नेपाली सोसाइटीमा अब म मात्रै छु नेपाली यो कम्पिटिसनमा भाग लिएको, अनि तपाईँहरूले धेरै धेरै सपोर्ट गर्नुभएको छ पहिला नै, अनि I'm अब कस्तो खुसी लागेको छ। त अब विनर नै हुन्छु भनेर जोइन गरेको त होइन, तर भयो भने I will be very very thankful. अनि अब विनर भएपछि I will अब work even harder in the फ्युचरको लागि।
भविष्यको लागि चाहिँ एकदम कठिन काम गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब यो फेस एउटा मेकअप अथवा पेन्टिङ भनौँ न, यो नेपाली कल्चरमा त्यति विकसित भइसकेको छैन र तपाईँले चाहिँ यो फेस एवार्डमा भाग लिने भनेर चाहिँ कहाँबाट कन्सेप्ट ल्याउनु भयो, कसले सजेसन गर्यो तपाईँलाई?
हजुर, मैले फर्स्टचोटि चाहिँ यो फेस अवार्ड चाहिँ मैले युट्युब भिडियोजहरू हेर्दै एउटा पुरानो भिडियो देखेको थिएँ। त्यसमा चाहिँ एउटा मेकअप पेन्टर भन्ने, she painted her whole body. अनि मैले त्यसपछि चाहिँ हेर्दै हेर्दै आउँदा चाहिँ I found out that Face Award हङकङमा सेकेन्ड इयर भयो, अहिले सेकेन्ड इयर भयो कम्पिटिसन भएको, त्यही भएर I wanted to give it a try.
अवश्य पनि उहाँले चाहिँ यो दोस्रो वर्षमा फेस एवार्डको लागि चाहिँ प्रयास गर्नुभएको छ। त्यसमा प्रयासमा धेरै उहाँ सफल भइसक्नु भएको छ, किन भन्दाखेरि उहाँ चाहिँ टप 15बाट चाहिँ एकैचोटि टप 6मा आइसक्नु भएको छ। यो टप 15मा आउनलाई चाहिँ कति डिफिकल्ट भयो, तपाईँले कस्तो प्रयास गर्नुभयो? पहिला चाहिँ अब धेरै मान्छे हुन्छ, त्यो त टप 15मा आउनु पर्यो, त्यो पछाडि टप 6मा आउनुभयो र त्यही तपाईँले भिडियोहरू आफै सेल्फ बनाउनुहुन्छ कि या अरूले बनाइदिन्छ, कसरी कन्सेप्ट निकाल्नुहुन्छ भिडियोमा?
हजुर, मैले चाहिँ फर्स्टली यो फेस अवार्ड किन फेस अवार्ड सर्च गर्दा चाहिँ मैले धेरै जस्तो देखेकोहरूले अब अदर कन्ट्रीमा धेरैहरूले चाहिँ कस्तो हेल्प ल्याउँछ अरूहरूबाट। अनि मैले फर्स्ट मेरो त्यो एन्ट्री भिडियो चाहिँ मैले बाहिर फिल्म गरेको, त्योमा चाहिँ मेरो एउटा साथीले, चिनेकै साथीले मलाई हेल्प गरेको त्योमा। अनि त्यो भिडियो सिलेक्टेड भएपछि म टप 15मा पुगेँ। टप 15मा चाहिँ अब मलाई मोर हेल्प चाहिन्थ्यो, किनभने अब टप 15 टु टप 6 पुग्नु एउटा कस्तो ठुलो कुरा हो। सो त्यहाँ त्यसको लागि चाहिँ मैले हल्का रिसर्च गरेँ, स्टुडियोहरू, को को फिल्म मेकरहरू, अनि त्यस्तो त्यस्तो सर्च गर्दै आउँदा मैले हेल्प मागेको स्टुडियो फिल्म गर्नुको लागि। तर फिल्म गरिसकेपछि चाहिँ एडिटहरू मैले आफै सबै गर्थेँ।
उहाँले यो जुन टप 15बाट टप 6मा आउनलाई चाहिँ विभिन्न प्रयासहरू जारी गर्नुभएर मात्रै यो टप 6मा आउनुभएको भन्ने कुरा उहाँले आफ्नो कुरा खुलासा गर्नुभयो होइन। अब यो तपाईँ फेस एवार्ड, यो फेस पेन्टिङ चाहिँ नेपाली कल्चरमा त्यति छैन र अब तपाईँको बुवा आमालाई पनि यो विषयमा त्यति जानकारी छैन अथवा अनभिज्ञ नै छन् होइन।
हजुर।
अब यो कसरी तपाईँलाई इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो?
मैले फर्स्टचोटि फेस पेन्टिङ गरेको खासमा 1 इयर नि भएको छैन, एक वर्ष नि भएको छैन। मैले यत्तिकै अब घरमा अब फ्री हुन्छु अनि मेरो घरमा नि क्यामेराहरू छ, अनि मैले त्यस्तै त्यस्तै गर्दा फर्स्टचोटि चाहिँ मैले यत्तिकै फर फन होइन, हेलोविन पनि हुँदै थियो त्यतिखेर, अनि मैले अब यत्तिकै ड्रेसअप गर्नु पऱ्यो भनेर त्यस्तो गर्दै थिएँ। अनि फोटो नि हल्का फोटोसुट नि गरेको थिएँ। अनि त्यस्तो गर्दै गर्दै आउँदा अब मेरो साथीहरूले सोसियल मिडियामा देख्यो, सोसियल मिडियामा हेर्दा कस्तो राम्रो छ, वा फेरि गर, त्यस्तो त्यस्तो मलाई इन्करेजमेन्ट गर्यो उनीहरूले पहिला। अनि त्यस्तो गर्दै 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 आउँदा मोर एक्सपिरियन्स भयो मलाई, अनि त्यसमै त्यो सेल्फ टट नै हो।
इन्ट्रेस्ट आफै जागेर आयो भनेपछि अब अहिले यो फेस एवार्डको लागि चाहिँ फ्यामिलीको सपोर्ट कस्तो छ तपाईँको?
हजुर। हजुर, मलाई यो कम्पिटिसनमा फ्यामिलीले मलाई धेरै धेरै सपोर्ट गरेछ। मलाई नि कस्तो कस्तो लाइक सरप्राइज भयो, किनभने अब यति धेरै सपोर्ट आउँछ भनेर थाहा थिएन। अनि उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ मलाई यो कम्पिटिसनमा, not just physically, mentally support नै गर्नुभएको छ, इमोसनली अब म के गर्नुपर्छ विन हुनुको लागि, सपोर्ट पाउनुको लागि, कसरी भोटको लागि कसरी मान्छेहरूलाई बोल्नुपर्ने सोसियली, त्यस्तो सबै सपोर्ट गर्नुभएको छ मलाई।
तपाईँलाई सुरुमा अब यस्तो जुन एउटा जुन यो NYX professional मेकअपको लागि चाहिँ त्यहाँ मैले कम्पिटिसन गर्नुपर्छ भनेर पर्मिसन लिनुभयो कि या तपाईँ आफैले चाहिँ यो यसमा जानुभयो?
हजुर, म आफै गएको फर्स्टमा, किनभने मलाई जोइन, मैले त्यो पार्टिसिपेट, त्यो फर्स्ट कन्टेस्टेन्ट जोइन गर्दै नै मलाई त्यस्तो अब म मेरो अब के अरे फर्स्ट जोइन गर्दा नै म अब यहाँसम्म पुग्छु भनेर सोचेर जोइन गरेको थिइनँ। म अब यत्तिकै अब खेलेँ।
एक्सपिरियन्सको लागि।
हजुर, यत्तिकै कस्तो अब फर फनको लागि गरेको थिएँ पहिला, त्यही भएर मैले कसको पर्मिसन भनेको थिइनँ, म यो कम्पिटिसनमा जोइन गर्दैछु भनेर चाहिँ सुनाएको थिइनँ।
र पछि तपाईँले चाहिँ अब धेरै विन गर्दै ल्याउनु भयो, त्यतिखेर त बाबा मम्मीले पनि थाहा पाउनु होला, अनि उहाँहरूले चाहिँ के के भन्नुभयो?
हजुर। मैले टप 15मा पुग्दा उनीहरूले हामीलाई छानिसकेर टप 15मा पुग्दा चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ। अनि उहाँहरूलाई चाहिँ भनेपछि कस्तो सरप्राइज हुनुभयो, कस्तो लाइक यो के हो, यो कम्पिटिसनको के हो खासमा भनेर त्यस्तो सोध्नुभयो मलाई, किनभने यो खासमा लोकल कम्पिटिसन हो अनि हाम्रो नेपाली सोसाइटीहरूलाई पनि त्यति धेरै थाहा छैन यो कम्पिटिसनको बारेमा। अनि त्यस्तो त्यस्तो गरेपछि उहाँहरूले धेरै सपोर्ट गर्नुभयो।
त्यो तपाईँले बुझाउनु भयो त फ्यामिलीलाई यो यस्तो यस्तो हो भनेर चाहिँ त्यस्तो अब बुझाउनु पर्यो नि त थाहा पाउनुको लागि।
हजुर, हजुर, मैले बुझाएकै हो, सब बुझाएको।
ए भनेपछि पक्कै उहाँहरूले फ्यामिलीले नेपालीहरूले यस्तो कैयौँ कम्पिटिसनहरू गर्नुपर्ने ठाउँहरू छ, तर तपाईँ हामीलाई थाहा छैन र हाम्रो फ्यामिलीलाई पनि थाहा छैन। कृपया आफ्नो नानीहरूलाई चाहिँ यस्तो राम्रो कम्पिटिसनहरूमा इन्करेज गर्नुहोला, किन भन्दाखेरि अहिलेको विश्व भनेको चाहिँ एक ठाउँमा बसेर विश्वभरि कम्पिटिसन भिड्न सकिने जमाना हो। इन्टरनेटको जमानाले हामीलाई एक ठाउँबाट चाहिँ विभिन्न प्रकारको कम्पिटिसनहरू भिड्न सकिन्छ होइन। अब त्यस्तै यो भिड्ने क्रममा NYX professional makeup face एवार्डको लागि सरिश्मा सुब्बा भिड्दै भिड्दै आएर अहिले टप 6मा आइसक्नु भएको छ।
र उहाँको विचारहरू हामी रेकर्ड गरिरहेछौँ। अब यदि तपाईँ यो NYX professional makeup face एवार्डको टप 6 हुनुभएको छ, यदि अब टप 1मा पुग्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
अब म टप 1 विनर नै भएन भने म त्यस्तो केही हार्ड फिलिङ हुँदैन, किनभने म टप 6मै पुगेको अलरेडी मेरो लागि एउटा भिक्टोरी हो। म फ्यामिलीहरू, साथीहरू सबै खुसी छ म यहाँसम्म पुगेपछि। तर म अब जितिनँ भने I will still continue, किनभने मेरो प्यासन, मलाई मेकअपहरू त्यस्तो फेस पेन्टिङहरू मलाई गर्नु धेरै मनपर्छ। फ्युचरमा पनि मेरो लागि धेरै कामहरू, अपर्च्युनिटीहरू हुन्छ। त्यसमा चाहिँ म होपफुली म मेरो आफ्नै एक्सपिरियन्स वाइज यो कम्पिटिसनमा पार्टिसिपेट गरेपछि अलिकति एक्सपिरियन्स नै भयो, त्यो चाहिँ फ्युचरमा पनि म युज गर्न सक्छु।
अवश्य पनि दर्शकवृन्द, उहाँले चाहिँ यदि टप 1मा नपुगे पनि यो फेस मेकअपको बारेमा उहाँले चाहिँ विभिन्न जुन एउटा जानकारीहरू गर्दै अगाडि जाने र नयाँहरूलाई चाहिँ इन्करेज गर्ने भनेर उहाँले भन्नुभएको छ। अब यो फेस एवार्डमा त एउटा कम्पिटिसन हो, तपाईँको एजुकेसनल हिसाबमा अहिले कहाँ के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, मेरो एजुकेसन चाहिँ खासमा म बिजनेस स्टुडेन्ट हो। अहिले चाहिँ म इयर 2 ओपन युनिभर्सिटी अफ हङकङमा पढ्दैछु।
अब यो चाहिँ तपाईँको कहिले समाप्त हुन्छ, कहिले इन्ड हुन्छ यसको?
हाम्रो 4 इयरको कोर्स हो, सो अझै 2 इयर बाँकी छ।
भनेपछि तपाईँ अहिले यो यस्तो अब NYX professional makeup एवार्डमा चाहिँ तपाईँ भिडिराख्नु भएको छ, यसले कुनै डिस्टर्ब गरिरहेको छैन तपाईँलाई?
हजुर, अब मेरो एक्जाम नै सकेको हो अनि हाम्रो समर ब्रेक हुँदैछ अहिले, समर भेकेसन नै हुँदैछ। सो मसँग अहिले धेरै फ्री टाइम छ, किनभने म फुल टाइम स्टुडेन्ट हो नि त, त्यही भएर।
पक्कै पनि दर्शकवृन्द, उहाँले भन्नुभयो कि उहाँले चाहिँ खास गरेर फ्री टाइमलाई प्रयोग गरेर यो कम्पिटिसनमा लाग्नु भएको छ र यो कुरा तपाईँहरूले थाहा पाउनुहोस् कि फ्री टाइमलाई हामीले यस्तो उपयोगी कामहरूमा लगाउन सकिँदो रहेछ भन्ने कुरा सरिश्मा सुब्बाले चाहिँ यहाँ एउटा उदाहरण देखाउनु भएको छ र यसको लागि मलाई तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु। अब यो जुन फेस एवार्ड त तपाईँको एउटा यसले चाहिँ सेलिब्रेटी बनाउँछ तपाईँलाई, भोलि तपाईँलाई चाहिँ कोरियोग्राफ गर्ने अफर आयो भने गर्न सक्नुहुन्छ तपाईँले?
कोरियोग्राफ अब खासमा यो एक्सपिरियन्सले नै मलाई अझै धेरै एक्सपिरियन्स दिएछ। जस्तै अब मेरो साथीहरूलाई थाहा भएछ कि मैले यो कम्पिटिसन जोइन गरिरहेको छु, उनीहरूले अब जस्तै अब उनीहरूको पार्टीहरू त्यस्तो कहाँ जानु पऱ्यो भने उनीहरूलाई मेकअप गरिदिनुहोस् त्यस्तो भन्नुभएको छ। त्यसमा चाहिँ मलाई झन् झन् एक्सपिरियन्स भएको छ। अनि कोरियोग्राफरमा पनि I hopefully फ्युचरमा हुन्छ।
ट्राई गर्ने विचार गर्नुभएको छ।
हजुर।
अब यो कोरियोग्राफ त छँदैछ, हङकङमा नेपालीहरूको फिल्म बन्छ, म्युजिक भिडियो बन्छ, यो आदि इत्यादि भइरहेछ। यदि भोलि म्युजिक भिडियोको लागि मोडलमा अफर आयो भने तपाईँलाई त्यसमा कुनै इन्ट्रेस्ट छ?
अब इन्ट्रेस्ट त अफकोर्स छ, तर एक्सपिरियन्स वाइज मसँग खासमा त्यति धेरै एक्सपिरियन्स नै छैन, तर I think म I can try my best.
अवश्य पनि दर्शकवृन्द, उहाँले चाहिँ ट्राई गर्ने भनेर भन्नुभएको छ। कुनै पनि विषयमा सबैभन्दा पहिला प्रयास गर्नुपर्छ, प्रयास पछाडि मात्रै त्यसको सफलता छ। र मलाई लाग्छ उहाँले यो सरिश्मा सुब्बाले भोलि यो मोडलिङ क्षेत्रमा पनि केही गर्न सक्नुहुने भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि उहाँले यो फेस एवार्डमा गर्नुभएको भिडियोहरू मैले हेरिसकेको छु, उहाँको युट्युब च्यानलमा मैले गएर हेरिसकेको छु। त्यहाँ पनि एकदम भास्ट प्रकारको चाहिँ एक्टिङ गर्नुपर्ने हुन्छ, त्यहाँ एक्टिङहरू हुन्छ र त्यो एक्टिङ गरेको भिडियोहरू पनि त्यहाँ छ। र मलाई लाग्छ अनि तपाईँले अब त्यो फेस जुन मेकअप गरेर जुन भिडियो बनाउनु भएको छ त्यहाँ पनि त एकदम एक्टिङ गर्नुपर्छ, अनि त्यो एक्टिङ नै त यता पनि त्यस्तै एक्टिङ गर्ने हो, त्यसो भएकोले त्यो गर्न सजिलो हुन्छ नि।
हजुर।
कतिको गर्न सक्छु भन्ने लागिरहेछ?
मैले पर्सनली त्यस्तो म्युजिक भिडियो कोरियोग्राफरहरू कहिले गरेको छुइनँ, तर मैले हेरेको त छु धेरै नेपालीहरूको, अनि कस्तो हेर्दा नि कस्तो रमाइलो लाग्छ। तर ट्राई म of course I can try, तर मैले त्यस्तो कहिले चाहिँ गरेको छैन।
अवश्य पनि उहाँहरूलाई अपर्च्युनिटी दिनुहोस् भनेर म नेपाली कम्युनिटीलाई चाहिँ आग्रह गर्न चाहन्छु, किनभने उहाँ नयाँ हुनुहुन्छ, उहाँले मोडलिङ क्षेत्रमा पनि यो धेरै राम्रो काम गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। र अब तपाईँ यो जुन NYX professional makeup जुन एउटा अहिले कन्टेस्टेन्ट्स हुनुहुन्छ होइन, यो भन्दा अगाडि जुन टप 6 भन्दा अगाडि साथीहरू हुनुहुन्छ नि, उहाँहरूको जुन भिडियोहरू हेर्दाखेरि केही म ल्याउँछु जस्तो लाग्छ तपाईँलाई?
अब पहिला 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 चाहिँ भिडियो हेर्दा मलाई पुग्दिनँ लागेको थियो, किनभने उनीहरूको ब्याकग्राउन्ड, उनीहरू टप 15हरूको ब्याकग्राउन्ड नै उनीहरू मेकअप स्कुल हङकङकै लोकल मेकअप एकाडेमीबाट आएको हुन्छ नि त। म चाहिँ आफै, म चाहिँ सेल्फ टट होइन, अनि म अब कस्तो डिफ्रेन्ट नि लागेको थियो, किनभने म चाइनिज होइन, नेपाली हो। अनि उनीहरूको अब यो कम्पिटिसन चाहिँ धेरै जस्तो चाइनिज लोकल मान्छेहरूलाई थाहा हुन्छ नि त, त्यही भएर मलाई लागेको थिएन म यहाँ आउँथेँ भनेर।
जे होस् तपाईँले जित्दै जित्दै आउनुभयो।
तपाईँहरूको सबै सपोर्टले गर्दा।
अब यो तपाईँ यदि यो विन गर्नुभयो भने यो विन चाहिँ तपाईँको लागि मात्रै हो कि या सारा हामी नेपालीको लागि हो?
सबैजनाको लागि हो, not only me. म विन गरेँ भने म सबैहरूको लागि खुसी हुन्छु, किनभने तपाईँहरूले मलाई भोट गर्नुभयो, मलाई सपोर्ट गरेर खुसी हुन्छु।
अगाडि आउनु भएको छ होइन?
हजुर,
पक्कै पनि दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नुभयो कि उहाँले विन गर्नु भनेको नै नेपालीहरूले विन गर्नु हो। त्यो भएकोले हामीले उहाँलाई भोट दिएर अगाडि बढौँ भनेर म तपाईँहरूलाई बारम्बार आग्रह गरिरहेको छु। र अब यो NYX professional makeup face एवार्डको टप 6बाट टप 1मा जानको लागि उहाँलाई चाहिँ हामीले धेरैभन्दा धेरै भोट दिनुपर्ने हुन्छ। यदि हामीले भोट दिएनौँ भने उहाँ चाहिँ भोटबाट पछाडि पर्नुहुन्छ र भोटबाट 50% नम्बर आउने र 50 चाहिँ जजबाट आउने भएकोले यो हामीले चाहिँ धेरै दुःख गर्नुपर्ने हुन्छ। अब जजबाट तपाईँलाई कतिको होप छ, तपाईँलाई चुज गर्छ गर्दैन भनेर?
त्यो हामीलाई अस्ति नै लास्ट 2 विक्स अगो हामीलाई एउटा मेकअप क्लास भनेर बोलाएको थियो उनीहरूले। अनि त्यहाँको त्यो जजेसहरू पनि आएको थियो। अनि त्यसमा चाहिँ उनीहरूले हामीलाई टिप्सहरू के गर्नुपर्छ, अलिक कस्तो फेस पेन्टिङ गर्नुपर्छ, भिडियोहरू कसरी बनाउनुपर्छ भनेर हामीलाई सबै त्यस्तो टिप्सहरू दिएको थियो। अनि अहिले हाम्रो टप 6को भिडियो निक्लिँदा मैले सबैहरूको भिडियो हेरेँ, सबैहरूको राम्रो छ। आफूले आफ्नै भिडियो हेर्दा चाहिँ कस्तो अब कस्तो राम्रो गरेर भनेर त्यस्तो सोचाइ हुन्छ।
तर पनि उनीहरूको हिसाबमा कम्पिटिसनमा आउने खालकै बनाइएको छ नि होइन?
हजुर, विनर टाइपको नै बनाएको छ उनीहरूले।
अवश्य पनि दर्शकवृन्द, उहाँले बनाउनु भएको भिडियो चाहिँ टप 6मा चाहिँ एकदम कम्पेयर हुने खालको बनाउनु भएको छ उहाँले। त्यो भिडियो चाहिँ हामीले कहाँ हेर्न पाउँछौँ? तपाईँको चाहिँ युट्युबमा हेर्ने हो कि या त्यही ठाउँमा गएर हेर्ने?
हजुर, त्यो भिडियो चाहिँ खासमा युट्युबमा अपलोड गर्नुपर्छ आफ्नै एउटा च्यानलमा। अनि मेरो चाहिँ एउटा युट्युब च्यानल छ सरिश्मा।
त्यो बताइदिनुहोस् न।
हजुर, मेरो युट्युब च्यानल चाहिँ सरिश्मा सुब्बा भनेर नै छ, SARISHMA Subba.
अवश्य पनि तपाईँहरूले सरिश्मा सुब्बा टाइप गर्नुहोस् र उहाँको भिडियो त्यहाँनिर हेर्न सक्नुहुनेछ र तपाईँ आफैले पनि उहाँ कति हार्ड वर्किङ गरिरहनु भएको छ भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ। यो जुन कम्पिटिसन छ सकेपछि चाहिँ तपाईँ के गर्ने विचार गर्दै हुनुहुन्छ?
मैले अहिले मेरो चाहिँ अहिले यो फ्यु मन्थ्समा चाहिँ जस्ट फोकस अन कम्पिटिसनमा मात्रै छ। अब कम्पिटिसन सकेपछि अब थाहा हुन्छ कसले जित्यो कि जितेन भने। अब जित्यो भने म अब उनीहरूले युएस लग्छ एलए, अनि जितेन भने के हुन्न, I will still continue. अब मेरो स्टडिज पनि वापस जानुपर्छ, स्कुल जानुपर्छ। अनि होपफुली मेरो यो वर्क अपर्च्युनिटी फ्युचरमा पनि हुन्छ, अनि hopefully I can get to work with more people, अनि एक्सपिरियन्स नै धेरै हुन्छ।
NYX professional makeup face एवार्डको लागि तपाईँलाई कोही व्यक्तिलाई thanks दिन चाहनुहुन्छ?
कति धेरै मान्छेलाई। पहिला चाहिँ I wanna thank my family. मेरो फ्यामिलीहरूले मलाई धेरै धेरै सपोर्ट गर्नुभएको छ, घरमै बाहिर एभ्री डे मलाई सपोर्ट गर्नुहुन्छ। यो कम्पिटिसन नै सुरु भएपछि उहाँ विदाउट द्याम म यहाँ हुँदिनँ थिएँ। अनि तपाईँहरूलाई पनि सबैजनाले मलाई भोट गर्नुभएकोमा, मेरो भिडियोहरू हेर्नुभएकोमा त्यो पनि धेरै सपोर्ट भएछ मलाई। भोटमा पनि म त्यसैले गर्दा म टप 6मा आएको हो। सो धेरै धेरै धन्यवाद, thank you so much. अनि मेरो साथीहरूलाई पनि जसले मेरो भिडियोहरू इन्सपायर गर्यो मलाई भिडियो यो कम्पिटिसन जोइन गर्न लाग्यो, उहाँहरूलाई पनि धेरै धन्यवाद।
अवश्य दर्शकवृन्द, उहाँले धेरै व्यक्तिलाई धन्यवाद दिनुभयो, उहाँको आफ्नो परिवारलाई धन्यवाद दिनुभयो। हामी यो कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ। अहिले हामी हङकङको एचटिडी स्टुडियो एचके को स्टुडियोमा हामी यो रेकर्ड गरिरहेछौँ र अन्य यस्तै राम्रा राम्रा भिडियोहरू लिएर हामी पुनः आउनेछौँ। यस स्टुडियोको लागि प्राविधिक सहयोग देवमान तुम्बाहाङ्फे र म कार्यक्रम प्रस्तुता टंक सम्बाहाङ्फे र आजको पाहुना सरिश्मा सुब्बा, हामी एकसाथ बिदा हुन चाहन्छौँ। सेवारो, नमस्ते।
नमस्ते।